च्यालेन्जिङ पार्ट थियो, किनभने म एउटा अभिनेत्री भएर चाहिँ टक्क अर्काको फिल्ममा गएर चाहिँ एक्सन कट मात्रै भूमिका गरेर आउने, मैले होल टिमलाई चाहिँ नि हेर्नुपर्ने हुन्थ्यो होइन।
हजुर।
यो भन्दाखेरि हामीलाई लाज हुन्छ, तर म चाहिँ एकदम फियर, यो चिज हामीले झुटो बोलेर होइन नि, हामीले धेरै पैसा कमाइसक्यौँ भन्दाखेरि यो चाहिँ कोही पनि सजग हुँदैन।
दर्शकबिन नमस्कार। तपाईँ यति बेला क्रिएटिभ खबर अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। क्रिएटिभ खबर अनलाइन टेलिभिजन विश्वभरबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। मेचीदेखि महाकाली, तराई पहाड, हिमाल मधेस, चार भङज्याङ र विश्वभरबाट एकैसाथ क्रिएटिभ खबर हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूको माझमा आज हामीले फरक विषयवस्तु, फरक श्रृङ्खला र फरक व्यक्तित्वसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आजको विषयवस्तु विशेष गरी चलचित्र क्षेत्रसँग सम्बन्धित रहेको छ। नेपालको पछिल्लो समयमा चलचित्र जगतमा दिन प्रतिदिन ख्याति कमाइराख्नुभएकी नेपालकै चर्चित अभिनेत्री तथा निर्देशक रोशनी केसीसँग आज हामी प्रत्यक्ष रूपमा स्टुडियोमा कुराकानी गर्न गइरहेका छौँ। सुरु गरौँ उहाँसँगको कुराकानी। दर्शकबिन, आजको बसाइमा विशेष रूपमा हुनुहुन्छ चलचित्र निर्देशक, निर्माता तथा अभिनेत्री रोशनी केसी। सुरु गरौँ उहाँसँगको कुराकानी। हजुरलाई क्रिएटिभ खबर अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ,
के कसरी बिताइराख्नु भएको छ दिनहरू हिजो आज?
चलिरहेको छ। भर्खर चलचित्र रिलिज भयो होइन, चलचित्रले राम्रै गर्यो, बजारमा राम्रै चर्चा परिचर्चा भयो, चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर पनि अब एउटा लेसन्स लिएर अगाडि बढिरहेको छु, गइरहेको छ।
हजुर हजुर हजुर। अहिले पछिल्लो समयमा विश्वभर विशेष गरी चलिरहेको छ यो चलचित्र क्षेत्रमा चाहिँ हजुर लामो समयदेखि चाहिँ नै अनवरत रूपमा लागिराख्नु भएको छ। अहिलेसम्म एकपल्ट हाम्रा सम्पूर्ण दर्शकहरूलाई मनमा कौतूहलता भइरहेको हुनसक्छ। एकदमै दर्शकहरूको मनमुटुमा बस्न सफल अभिनेत्री हुनुहुन्छ। आज हामीले अत्यन्तै व्यस्तताका बावजुद पनि हजुरलाई यहाँसम्म ल्याउने अवसर पायौँ र समय दिइराख्नु भएको छ। यसै अवसरको मौका पारेर हाम्रा सम्पूर्ण दर्शकहरूलाई भनिदिनुहोस् न, यहाँले अहिलेसम्म कुन कुन फिल्महरूमा चाहिँ कुन कुन चलचित्रहरूमा विशेष गरी अभिनय गर्नुभएको छ? यहाँ आफै निर्देशक पनि हुनुहुन्छ, त्यसै गरी निर्माता पनि हुनुहुन्छ, अभिनेत्री पनि हुनुहुन्छ। एकपल्ट हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
मैले यो क्षेत्रमा भनौँ न मनोरञ्जन क्षेत्रमा चाहिँ टेलिचलचित्रबाट चाहिँ नि सुरुवात गरेकी हुँ।
कति सालमा?
योभन्दा पनि अगाडि भन्नुपर्दाखेरि मैले यहाँ सिकेर नृत्य, अभिनय र फाइट होइन सबै सिकेरै आएको हो।
हजुर। आहा,
यो यही साल भन्न त सक्दिनँ, तर मोर देन 15 इयर्स चाहिँ भइसकेको छ म यो क्षेत्रमा।
हो, हजुर हजुर
पहिला टेलिचलचित्रहरू जस्तो कि तिमी पुरुष, प्रताप सुब्बा लेजेन्ड डिरेक्टरहरूको प्रताप सुब्बा लगायत तीर्थ थापाको हस्पिटल लगायत चर्चित टेलिचलचित्र हुँदै आएकी हुँ।
हजुर।
र मैले धेरै सङ्घर्षपछि नेपाली चलचित्रमा पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठको चलचित्र कोकसकोबाट डेपुटेन्ट गरेकी हुँ। त्यसो हुँदाहुँदै केही चलचित्रहरू पनि खेलेँ र त्यसपछि मैले आफैले चाहिँ के भन्ने, मलाई आफूले चाहेको रोल र आफूले चाहेको चाहिँ हुन्छ नि के सम्बन्धी मैले चलचित्र चाहिँ नि सोचिरहेको छु, त्यो नभएपछि मैले आफै चलचित्र बनाउने निधो गरेँ र म त्यसपछि निर्माताको रूपमा डाक्टर खातेबाट आएकी हुँ।
आहा, डाक्टर खाते हजुरले आफै निर्माण गर्नुभयो र यहीँबाट हजुरलाई विशेष गरी निर्माताको पनि एउटा अनुभवहरूलाई अगाडि बढ्दै गयो। कस्तो लाग्यो यो डाक्टर खाते? एकदमै चाहिँ नि यो काठमाडौँदेखि लिएर नेपालभर हरेक ठाउँहरूमा पनि एकदमै चलेको हामीले पनि पाएका थियौँ। कस्तो अनुभूति चाहिँ नि भयो फिल्म जो चलिरहँदा, होइन, दर्शकहरूबाट कतिको माया पाउनुभयो र यो फिल्म चल्दै गर्दा कस्तो खालको भावना मनमा चाहिँ नि उब्जिएको थियो?
यो फिल्म चल्नुभन्दा अगाडि चाहिँ म एउटा अभिनेत्री मात्रै थिएँ होइन। यसमा चाहिँ एउटा मेरो च्यालेन्जिङ पार्ट थियो, किनभने म एउटा अभिनेत्री भएर चाहिँ टक्क अर्काको फिल्ममा गएर चाहिँ एक्सन कट मात्रै भूमिका गरेर आउने, मैले होल टिमलाई चाहिँ नि हेर्नुपर्ने हुन्थ्यो होइन।
हजुर।
यो मेरो लागि चाहिँ एउटा च्यालेन्जिङ नै थियो।
एकदम।
त्यहाँमाथि मेरो डाक्टर खाते भन्ने चलचित्र चाहिँ एउटा समाजकै रिप्रेजेन्ट गर्ने, सडकको बालकहरूलाई चाहिँ नि वर्कसप गराएर सडकको बालकहरूलाई लिएर आएर उनीहरूलाई चाहिँ ट्रेनिङ गराएर चाहिँ उनीहरूकै जीवन कथावस्तु चाहिँ उनीहरू सडकमा कसरी बाँचिरहेका हुन्छन्, उनीहरूले सडकमा के कस्ता चाहिँ नि दुर्व्यवहारहरू उनीहरूले चाहिँ नि भोग्नुपर्छ लगायत धेरै कुराहरू हामीले चाहिँ रिसर्च गरेर, मेरो आफ्नो सबै टिमले रिसर्च गरेर चाहिँ यसलाई चाहिँ एउटा च्यालेन्ज नै लिएर चाहिँ मैले समाजलाई एउटा केही नयाँ चिज दिनुपर्छ, समाजलाई चाहिँ नि नथाहा पाएको चिज जस्तो कि तपाईँलाई पनि थाहा नहुन सक्छ, सडकमा बच्चाहरू कसरी बसेको हुन्छ, उनीहरूको लाइफ सर्भाइभ कस्तो हुन्छ, उनीहरूको फिलिङ्स कस्तो हुन्छ, उनीहरूको पनि त ह्युमन बिङ हो, उनीहरूले पनि सोध्छ डेफिनेटली हामीले सोचेको जस्तो होइन।
एकदम एकदम हजुर हो,
उनीहरूको हरेक पक्षलाई चाहिँ मैले मेरो डाक्टर खातेमा चाहिँ मैले त्यसमा इन्क्लुड गरेर बनाउन चाहिँ बनाएँ। र मलाई लाग्थ्यो त्यो बेलामा गभर्मेन्टले पनि केही सपोर्ट गर्छ भनेर, तर म कम्प्लिटली इन्डिपेन्डेन्ट नै भएर गरेँ।
सपोर्ट गरेन। यस अह त्यही त, अब यो सडक बालबालिकाहरूको हकहितको लागि बालबालिकाहरूले कहाँ के गरिरहेका छन् होइन, सडकमा बस्ने बालबालिकाहरूको दैनिकी कसरी बित्छ, के खान्छन् होला, कसरी बस्छन् होला होइन, त्यस्तो बालबालिकाहरूको चाहिँ नि खोज तलास गरेर चाहिँ यसरी डाक्टर खाते नामको यो चलचित्र ल्याउनु भयो।
गभर्मेन्टको त कुरै नगरौँ, यो त सबैलाई थाहा भएकै कुरा हो होइन।
दर्शकहरूको मनमुटुमा पनि धेरै नै बसेको थियो र यो चलचित्र चाहिँ नि निर्माण भइसकेपछि प्रदर्शन हुने क्रममा यो विशेष गरी विदेशमा पनि यो रिलिज गर्नुभएको थियो।
यो डाक्टर खाते नाम नै मेरो विवादमा परेको थियो।
कसरी?
चलचित्र विकास बोर्डले डाक्टर खाते नाम चाहिँ दियो, सेन्सर बोर्डमा फिल्म चाहिँ सबै हामीले चाहिँ देखाउन लगिसकेपछि सेन्सर बोर्डले चाहिँ बहिष्कार गर्यो हेर्नलाई होइन।
ए
बहिष्कार गरेपछि एकचोटि फिल्म त हेरिदिनुहोस् न प्लिज भनेर धेरै रिक्वेस्टको बावजुद मात्रै उहाँहरूले चाहिँ चलचित्र ल ठिकै छ नि त भनेर हल्का रूपले उहाँहरूले हेरिदिनु भयो।
हजुर
हेरेपछि उहाँहरू एकदम कन्भिन्स्ड हुनुभयो, तर पनि उहाँहरू चाहिँ डराउनु भयो। I don't know उहाँले किन डराउनु भयो। मलाई चाहिँ डाक्टरहरूको एसोसिएसनमा गएर, चिकित्सक एसोसिएसन रहेछ, त्यहाँ गएर चाहिँ नि डाक्टर खाते तपाईँको नाम चाहिँ नि केही प्रब्लम छैन हामीलाई भनेर चाहिँ तपाईँहरूले त्यहाँ स्वीकृत गरेर लिएर आउनुहोस् भनेर चाहिँ उहाँहरूले पठाइदिनुहुन्छ। ठिकै छ, हाम्रो चलचित्र राम्रो छ भने म डेफिनेटली यसमा सक्सेसफुल हुन्छु भनेर म त्यहाँ गएँ, उहाँहरूलाई चलचित्र देखाएँ अनि उहाँहरूले राम्रो छ भन्नुभयो, उहाँहरूले चाहिँ ग्रिन सिग्नल दिनुभयो। तर पनि म फेरि विकास बोर्डमा सरी सेन्सर बोर्डमा आउँदाखेरि उहाँहरूले चाहिँ नि नाम दिन बहिष्कार गर्नुभयो। धेरै मकसदको बावजुद मैले लास्ट मिनटमा के त तपाईँ अब मलाई नाम नै नदिने, म कोर्टमै जानुपर्ने हो भनेपछि उहाँहरूले मलाई नाम दिनुभएको। यसरी म सफल भएको होइन। डाक्टर खाते चलचित्रको नाम पनि मैले इस्टाब्लिस गर्नु हो। मैले यो चलचित्र केही इन्टरनेसनल फिल्म फेस्टिभलहरूमा पनि लगेर देखाएँ, उहाँहरूले पनि मलाई एकदम नै राम्रो एप्रिसिएसन गर्नुभयो।
हजुर
मैले यो फिल्मलाई इन्टरनेसनल्ली चाहिँ नि प्रिमियर नै गरेको थिएँ हङकङमा गएर।
हजुर
हङकङमा भएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले अहिले त्यो बेलामा जहिले मैले देखाएँ त्यो बेलामा चाहिँ के भन्नुभयो भने धेरै चलचित्रहरू आयो होइन, त्यो हामीलाई चाहिँ कति गाली गरिरहेको थियो, यो चलचित्रले गर्दा चाहिँ नेपाली चलचित्र पनि राम्रो बन्दो रहेछ, नेपाली चलचित्रले पनि केही सन्देश दिँदो रहेछ भनेर चाहिँ हामीले चाहिँ गर्व गर्ने मौका पाएको छौँ भनेर मलाई आयोजकहरूले चाहिँ, आयोजक टिमले चाहिँ मलाई एकदम धन्यवाद दिनुभयो। त्यसपछि धेरै पछि मैले चाहिँ फेरि नेपालमा चाहिँ रिलिज गरेको।
हजुर। त्यसपछि यो जुन जानी नजानी फिल्म यहाँले आफै निर्माण गर्नुभएको थियो, यो जानी नजानी चाहिँ नि फिल्म पनि विशेष गरी हलहरूमा खचाखच दर्शकहरू चाहिँ नि भरिएको हामीले विभिन्न फिल्मी बक्सदेखि लिएर हरेक रिपोर्टहरू पनि हामीले पनि प्राप्त गरेका थियौँ।
हजुर,
यो फिल्मको बारेमा चाहिँ नि खास विशेषता चाहिँ नि के छ यो फिल्ममा चाहिँ?
मैले चाहिँ यो त्यसको बिचमा चाहिँ डाक्टर खातेको बिचमा चाहिँ म एउटा चाहिँ सोसाइटीलाई चाहिँ रिप्रेजेन्ट गर्ने चिज नै गर्ने हो भन्ने हिसाबले हिँडेको भएर मैले एउटा तिज भन्ने डकुमेन्ट्री आफ्नै स्क्रिप्ट अनि सम्पूर्ण आफ्नै निर्देशक पनि आफै भएर चाहिँ तिजमा चाहिँ अब एउटा महिलाले चाहिँ नि पुरुषको लागि, एउटा उसको पुरुषको लागि भनौँ न, उसको श्रीमानको लागि एक थोपा पनि पानी नखाइकन चाहिँ व्रत बसेकी हुन्छ, तर त्यही पुरुषले चाहिँ नि बाहिर गर्ने चल्ती कलाहरू आजकलको मोडर्न सोसाइटीमा हामीले देखेकै छौँ होइन। त्यसरी चाहिँ नि पुरुषले चाहिँ नि त्यो महिलालाई चाहिँ डोमिनेट गरिरहेको हुन्छ। के यो समाजलाई चाहिँ नि महिलाले चाहिँ नि पानी नखाएर चाहिँ तिजको व्रत बसिरहँदा पुरुषले पनि महिलालाई त्यत्तिकै चाहिँ नि रेस्पेक्ट दिनुपर्ने होइन भन्ने चाहिँ एउटा फेमिनिजम सम्बन्धी मैले चाहिँ नि एउटा डकुमेन्ट्री गरेँ। त्यसपछि केही स्टडीपछि जानी नजानी गरेको हुँ। हलमा चल्यो नचल्यो कति चल्यो भन्दा आफ्नो एक्सपेक्टेसन अनुसार नहोला, तर पनि मान्छे जतिले हेर्नुभयो टेक्निकल वाइज, लोकेसन वाइज सबै नै राम्रो थियो। मैले जहाँ गएर चलचित्र सुटिङ गरेँ इन्डियाको मनाली हिमाचल प्रदेशमा, त्यहाँ लगभग हिन्दी फिल्मको स्टार त्यहाँको बादशाह भनौँ न, खान बादशाहहरूले मात्र सुटिङ गर्ने ठाउँ थियो होइन। त्यो नेपालीलाई एकदम नै गाह्रो नै हुन्छ हामीलाई, हाम्रो किनभने हाम्रो थोरै बजेट हुन्छ, उनीहरूको चाहिँ 100 करोडको कुरा हुन्छ, हाम्रोमा 1-2 करोड मात्रै हुन्छ, त्यो हिसाबले गाह्रै हुन्छ।
हजुर हजुर।
त्यसलाई पनि मैले त्यहाँ गएर पनि मैले सुटिङ गरेँ। अनि त्यसमा पनि मैले चाहिँ त्यो चाहिँ इन्टरटेनमेन्ट मुभी थियो, रोमान्टिक कमेडी मुभी थियो। त्यसमा पनि मैले अब यत्रो इन्टरटेनमेन्ट गरेछु मैले। योभन्दा अगाडि चाहिँ मैले चाहिँ एउटा मेसेज ओरिएन्टेड गरेको थिएँ, अब यसमा पनि मैले केही दिनुपर्छ भनेर त्यसमा चाहिँ मैले ढाकाको विषयलाई, हामीले ढाका चाहिँ लगभग हाम्रो सोसाइटीबाट गइसकेको डिसअपियर भइसकेको स्थिति छ होइन।
ए ढाका।
ढाका चाहिँ हामीले हाम्रो चाहिँ चाड पर्वहरू लगायत हाम्रो चाहिँ शुभ विवाहमा मात्र नभएर हामीले एउटा फेसनको रूपमा होइन पनि हामीले चाहिँ नि ढाका हाम्रो आफ्नै नेपाली मेटेरियललाई युज गर्न सक्छौँ। यसले चाहिँ नि नेपालमा मात्र नभएर इन्टरनेसनली पनि विदेशमा पनि हामीले यसलाई चाहिँ नि बजार चाहिँ नि गर्न सक्छौँ भनेर चाहिँ मैले त्यसमा चाहिँ ढाकालाई चाहिँ प्रमोट गरेको थिएँ।
यहाँको आफ्नै विशेष गरी यो रोशन इन्टरटेनमेन्ट प्रणालीको हजुर प्रबन्ध निर्देशक पनि हुनुहुन्छ होइन? यस फिल्ममा तपाईँ आफै एउटा माथिल्लो पदमा रहेर चाहिँ काम गर्दै गर्दा आफै चाहिँ एउटा च्यानल दर्ता गरेर अगाडि बढाइरहँदाखेरि र यो फिल्मी जगतमा चाहिँ निरन्तर रूपमा लागिरहँदाखेरि अब यो नेपाललाई परिवर्तन गर्नको लागि र गाउँघरमा रहनुहुने जुन आमा बुवाहरू हुनुहुन्छ ग्रामीण भेगका बस्तीहरूलाई लक्षित गरेर अझै केही फिल्महरू चाहिँ निर्माण गर्ने पक्षमा हुनुहुन्छ, के छ यसको बारेमा पनि अलिकति केही?
डेफिनेटली म जहिले पनि चलचित्र नै मेरो परिवार हो, चलचित्र सम्पूर्ण चिज मेरो घर परिवार भनेकै चलचित्र क्षेत्र हो।
हजुर।
यो क्षेत्रलाई नै मैले आफ्नो सम्पूर्ण रूपले मानेको भएको हुनाले म मेरो अन्तिम सास जहिलेसम्म जाँदैन म डेफिनेटली यहीँ नै हुन्छु। त्यही हिसाबले नै मैले डाक्टर खाते चाहिँ मैले चलचित्र बनाउँदाखेरि मैले चाहिँ एक दुई ठाउँमा चाहिँ गएर उहाँहरूलाई हारगुहार पनि गरेँ, मेरो चलचित्रको मलाई केही पैसा दिनु पर्दैन, तर तपाईँहरूले चाहिँ यो लगेर चाहिँ गाउँको कुनै ओडामा, त्यो गाउँपालिकाहरू अहिले त्यो बेलामा चाहिँ गाउँ के थियो, गाविस थियो, अहिले चाहिँ गाउँपालिका, त्यहाँ चाहिँ नि लगेर चाहिँ चलचित्र देखाइदिनु भयो भने त्यहाँको बच्चाहरू चाहिँ नि काठमाडौँमा चाहिँ नि एउटा सडकमा आएर चाहिँ बस्दाखेरि यो प्रब्लम हुने रहेछ भनेर उनीहरू घरबाट भागेर हिँड्दैनन्।
त्यो बेला चाहिँ गाविस।
मैले चाहिँ के गरेको थिएँ त्यो बेलामा भने स्टडी गरेको थिएँ कि के कारणले चाहिँ बच्चाहरू चाहिँ घरबाट भागेर चाहिँ अथवा के कारणले चाहिँ नि सडकमा आइपुग्छन् बच्चाहरू भनेर स्टडी गरेको थिएँ। त्यसमा दुई चारवटा कारणहरू चाहिँ हामीले मेन रिजन चाहिँ भेटाएको थियौँ होइन। त्यो चाहिँ एउटा नर्मल्ली चाहिँ हामीले पाएको चाहिँ धादिङको, काभ्रे प्लान्चोकको लगायत दुई चारवटा ठाउँको चाहिँ बच्चाहरू चाहिँ धेरै नै स्ट्रिटमा भएको चाहिँ हामीले पाएको थियौँ। अनि उनीहरू स्ट्रिटमा बस्दा चाहिँ के गर्थे भने ड्रग्स खान्थे होइन।
ए
त्यो हामीले लगाउने जुत्ताको त्यो सोल्युसन कि के भन्छ, जुत्ता टाँस्ने उनीहरूले स्निफ गर्ने तान्थे कि त्यो एउटा ड्रग्स नै रहेछ उनीहरूको लागि।
ए
अनि त्योबाट चाहिँ नि त्यो ऊ होस्, अवेर होस् भनेर चाहिँ मैले चाहिँ लगेर देखाउँ भनेको थिएँ। कसैले पनि इन्ट्रेस्ट दिनु भएन। मेरो लागि त्यो सोसाइटीको लागि अवेरनेस नै होस् भनेर सोचेको थिएँ। जबकि मैले फिल्ममा लगानी गरिसकेपछि मैले त डेफिनेटली मैले सक्दिनँ, म व्यक्तिगत प्रयासले एक ठाउँमा होला, दुई ठाउँमा होला, सम्पूर्ण ठाउँमा त मैले सक्दिनँ होइन।
हजुर हजुर एकदम।
त्यस कारणले मैले जहिले पनि सोसाइटीकै लागि केही होस् भनेर सोच्छु, त्यही नै सोचिरहेको छु, त्यही गर्नु पाऊँ केही।
विशेष गरी अब एकैछिन चलचित्रलाई थाँती राखेर हामी यो जस्तै तपाईँ एउटा नेपाल सांस्कृतिक सङ्घको महामन्त्री पनि हुनुहुन्छ। अहिलेसम्म नेपाल सांस्कृतिक सङ्घले चाहिँ विशेष गरी केन्द्रीय कार्य समितिहरू पूर्णता दिन सकिरहेको छैन होइन? हेटौडामा पनि त्यत्रो चाहिने एउटा सम्मेलन भयो, त्यहाँबाट पनि चाहिने जतिसक्दो छिट्टै केन्द्रको जुन सभापतिज्यूदेखि महामन्त्री उपसभापति सबैजना एक ठाउँमा भएर अब केही दिनभित्र नै चाहिँ यो कार्य समिति विस्तार गर्नुहुन्छ होला भन्ने अपेक्षा थियो होइन? धेरै दिन चाहिँ बितिसकेको छ, यसमा ढिला सुस्ती किन भइरहेको छ?
मैले त सायद तपाईँ पनि हुनुहुन्थ्यो होला होइन, मैले त भनेको थिएँ त्यहीँबाट नै हामी चाहिँ कार्य समिति पुरा गरेर आउँ।
हजुर।
हाम्रो यहाँ भएको साथीहरू भनेको सबै हाम्रै वरिपरि भएकै साथीहरू नै हो, जो काम गर्ने हुनुहुन्छ 10-15 जना 20 जना 30जना उहाँहरू सबै त्यहाँ समेटिनुहुन्छ, यहीँबाट गरेर जाउँ भनेको थिएँ। अब केही टेक्निकल कारणहरूले चाहिँ हामीले त्यहाँ पनि गर्न सकेनौँ। अब भन्दाखेरि डेफिनेटली हामीलाई लाज लाग्छ है।
तपाईँ एउटा
हाम्रो मात्रै नेपाल सांस्कृतिक सङ्घको मात्रै होइन, नेपाली काङ्ग्रेसमा चाहिँ अरू भातृ सङ्गठनको पनि चाहिँ फुलफिल हुन सकेको छैन। त्यस कारणले हामीलाई मात्रै चाहिँ तपाईँले किन गर्न नसकेको भनेर हामीलाई मात्रै भन्दाखेरि
छैन, तर यसमा कस्तो छ भने रोशनी केसी जस्तो मान्छे, तीर्थ थापा जस्तो व्यक्ति यो संस्थामा रहिरहँदा आम देशदेखि विदेशसम्म रहनुहुने जुन काङ्ग्रेसका चाहिँ आस्थावान कलाकारहरूको एउटा साझा संस्थाको मेन लिडर हजुरहरूले गरिरहँदाखेरि तमाम चाहिँ काङ्ग्रेसीहरू र तमाम कलाकारहरूले चाहिँ नि ठुलो आश गरेका थिए होइन, अझै पनि गरिराखेका छन् र गरी पनि रहनेछन् होइन। एकदमै अब त्यहाँ रोशनी केसी छ है, अब त्यहाँ तीर्थ थापा छ है, अब एकदमै यो संस्थालाई चाहिँ केही न केही हुन्छ, अब राम्रै हुन्छ भन्ने खालको एउटा चाहिँ मनमा भावहरू रहिरहेको छ। अब त्यस्तो निराशा भएका चाहिँ जुन कलाकारहरू हुनुहुन्छ हाम्रो हरेक जिल्लामा रहेका सांस्कृतिक सङ्घहरूलाई तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो यो क्रिएटिभ खबर अनलाइन टेलिभिजन मार्फत?
डेफिनेटली हाम्रो केन्द्रीय कार्य समिति हामीले फुलफिल गर्न सकेका छैनौँ। हुनसक्छ अब धेरै टेक्निकल कारणहरू होलान् होइन, यो अब यहाँ भन्दाखेरि अलिकति जायज नहोला, तर मलाई पनि लाग्छ किनभने यति धेरै कलाकारहरू यसमा आबद्ध हुनुहुन्छ जसले चाहिँ सधैँ सोचिरहनुहुन्छ कि हामी पनि यहाँ चाहिँ केही एउटा रोल पाएदेखि हाम्रो पनि एउटा चाहिँ कुनै एउटा पोस्ट भयो भने हामीले पनि भूमिका हुन्थ्यो र हामी पनि केही काम गर्न सक्थ्यौँ होइन।
हजुर हजुर
त्यो अहिले जरुरी पनि छ किनभने हामी सबै अहिले प्यासिभ भएर चाहिँ बसेको स्थिति छ।
छ,
त्यो चिजले चाहिँ सबैलाई उत्साह, जागर र एक्टिभ बनाइदिन्थ्यो होइन। त्यो चाहिँ डेफिनेटली हाम्रो कमी कमजोरी नै हो जस्तो लाग्छ मलाई। अनि अब जिल्लाहरू 77 जिल्लामै साथीहरू चाहिँ मलाई फोन गरिराख्नुहुन्छ, कहिले हो कहिले हो भइरहेको छ, सोधी पनि राख्नुहुन्छ कहिले हो दिदी, कहिले गर्नुहुन्छ महामन्त्रीज्यू भनेर।
हजुर, कुराकानी सुझावहरू भइरहन्छ,
त्यो अब मैले एकजना व्यक्तिले मात्रै मैले भनेर पनि नहुँदो रहेछ।
तर आवाज त उठाउन सक्नुहुन्छ नि।
मैले आवाज
तपाईँ 5जना कार्य समिति मध्येमा तपाईँ एउटा विशेष लिडर हो, 4जनालाई राखेर त तपाईँले त सुझाव दिन सक्नुहुन्छ नि त।
तपाईँले त डेफिनेटली सुन्नु भएको थियो होला, हेटौँडामा मैले चाहिँ सङ्गठन पुरा गरेर जाउँ नै भनेको थिएँ, मैले भनेको थिएँ, तर अरू साथीहरूले खासै उ गर्नु भएन होइन।
हो।
अब सबै टेक्निकल कारण होला, अब मैले बुझिनँ होला त्यो के कसो कारण भनेर, मलाई मेरो कानसम्म त्यो आइपुगेन होला। अहिले पनि म मेरो साथीहरूलाई, मेरो चाहिँ पदाधिकारी सबै साथीहरूलाई चाहिँ अहिले पनि भन्न चाहन्छु, आज भोलि पर्सि नै बसौँ, हामी बसौँ, हामीले चाहिँ यो कार्य समिति फुलफिल गरौँ भनेर। यसले गर्दा चाहिँ हरेक व्यक्तिमा चाहिँ नि ऊर्जा आउँछ नयाँ, हामीले चाहिँ के कसरी चाहिँ नि यसलाई यो सङ्गठनलाई अगाडि बढाउने भनेर चाहिँ उनीहरूले पनि उहाँहरूले पनि सोचिदिनुहुन्छ होइन।
हो।
अहिले केही पद नपाउँदा त उहाँहरू कति लगनशील भएर चाहिँ, अब म इक्जाम्पल चाहिँ हेटौँडाकै कार्यक्रम दिन सक्छु, पद नहुँदा त कति लगनशील भएर चाहिँ उहाँहरू लागिराख्नु भएको छ भने एउटा हामीले त्यहाँ पद दियो भने त उहाँहरूलाई पनि एउटा जिम्मेवारी बोध हुन्थ्यो। त्यसकारण अवश्य हामीले गर्नुपर्ने हो। मेरो पनि केही
अब त्यो बेला एकदमै हजुरले भने जस्तो सबै 77वटै जिल्लाबाट सांस्कृतिक सङ्घको सहभागिता, अमेरिकादेखि लिएर विभिन्न देशहरूबाट बाहिरको जुन कन्ट्रीमा हाम्रो सांस्कृतिक सङ्घ छ त्यहाँबाट समेत प्रतिनिधि भएको अवस्था र शेरबहादुर देउवादेखि लिएर विश्वप्रकाश शर्माहरूको समेत संलग्नता भइरहँदा तपाईँहरूले त्यति बेला नै चाहिँ नि यसलाई गर्न पाएको भए, पूर्णता दिन पाएको भए धेरै राम्रो हुन्थ्यो, ठिकै छ होइन। तर अब जति सक्यो चाँडै हजुरले अब मेन चाहिँ नि तपाईँले हाम्रो यी चारजना चाहिँ नि जुन तीर्थ थापा दाईहरू, हाम्रो जोगेन्द्र सर सबैजनालाई चाहिँ नि विशेष गरी सुझाव दिएर ल है 77वटै जिल्लाबाट यस्तो भयो, अब हामीले जसरी हुन्छ पूर्णता दिनुपर्छ भन्ने खालको अभियान सांस्कृतिक सङ्घदेखि लिएर पार्टीसम्म तपाईँले चाहिँ पुर्याउनु हुनेछ भन्ने आशा मेरो पनि छ र क्रिएटिभ खबर अनलाइन टिभीको पनि रहेको जानकारी गराउन चाहन्छौँ।
धन्यवाद, एकदम पोजिटिभ सोच चाहिँ हो यो होइन। म पनि सधैँ पोजिटिभ सोचेरै अगाडि हिँड्ने मान्छे हो, त्यसकारण होप आज भोलि नै हुन्छ भन्ने।
हजुर, एकदम आशा छ। अब फेरि अलिकति चलचित्र क्षेत्रतिरै फर्क्यौँ। विशेष गरी चलचित्र क्षेत्रमा हजुर लामो समयदेखि अनवरत रूपमा चाहिँ नायिकादेखि लिएर चाहिँ एउटा निर्देशक हुँदै निर्मातासम्म चाहिँ पुगेको अवस्था छ र अझै अगाडि चाहिँ निरन्तर अझै अगाडिसम्म पनि निरन्तरता दिनु नै हुनेछ। अहिलेसम्म बाहिरको चाहिँ विदेशमा चाहिँ कुन कुन देश जानुभयो तपाईँ?
केही देश गएको छु होइन, अब चलचित्र देखाउन पनि गएको छु, आफ्नै घुमफिरको सिलसिलामा नि गएको छु, यही सांस्कृतिक सङ्घकै केही अभियानलाई पनि लिएर गएको छु।
हजुर।
तर तर मैले विदेशमा जाँदा पनि चाहिँ हाम्रो कलाकारहरू, हामीलाई नेपालमा भन्दा बाहिर चाहिँ विशेष कलाकारहरूलाई चाहिँ इज्जत दिइन्छ। हाम्रो नेपालमा कानुनमा पनि चाहिँ एउटा मनोरञ्जन भनेर एउटा अर्कै चाहिँ पाटो गरेर लेखेको छ क्यारे संविधानमा, विशेष हामीलाई इन्डिकेट गरेर लेखेको छैन होइन। नेताहरूले पनि अब जुन सम्बन्धित क्षेत्र उसमा बस्नुभएको छ उहाँहरूले पनि खासै हामी कलाकारहरूलाई चाहिँ त्यत्रो गरेको चाहिँ एड्रेस गरेको देखिँदैन होइन। त्यसकारण बाहिर पनि यस्तो कलाकारलाई चाहिँ नि यो चिजहरूमा चाहिँ उहाँहरूले पनि चासो नै दिएको मैले पाउँछु बाहिर पनि।
विशेष गरी यो चलचित्र चाहिँ क्षेत्रलाई अझै फराकिलो बनाउनको लागि र चलचित्र कर्मीहरूको चाहिँ हक हितको लागि चाहिँ सरकारले के कस्तो चाहिँ चासोहरू दिएको छ?
पहिलाभन्दा अहिले धेरै नै इम्प्रुभमेन्ट छ होइन। अहिले चाहिँ हरेक सञ्चार मन्त्री आउनुहुन्छ, उहाँहरूले चाहिँ धेरै थोरै चाहिँ यसलाई चाहिँ नि केही विषयहरू चाहिँ नि चासो दिएरै अगाडि हिँडिरहेको मैले देख्छु। निर्माता सङ्घ, कलाकार सङ्घ, चलचित्र विकास बोर्ड, निर्देशक समाज लगायत अब यो विभिन्न भातृ सङ्गठनहरू पनि छन् पार्टीकै होइन, उहाँहरूलाई पनि बोलाएर चाहिँ नि यो सञ्चार मन्त्रीहरूले चाहिँ अहिले चाहिँ चलचित्रमा के कस्तो भइरहेको छ र चलचित्रको चाहिँ नि हामीलाई चाहिँ सुटिङको लागि चाहिँ नि अहिले त्यो ऊ पनि व्यवस्था गरिदिने भनेर चाहिँ नि उहाँहरूले चाहिँ नि कुरा पनि गरिराख्नु भएको छ। अनि लगायत अहिले निर्माता सङ्घको चाहिँ अध्यक्ष आकाश अधिकारी दाईले चाहिँ फेसबुकमा नै हालेको देखाएको थिएँ, केही दिनमा चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ एकदम खुसीको माहौल हुने दिन छ है भनेर।
हजुर।
डेफिनेटली राम्रो हुन्छ, पोजिटिभ सोचौँ, हरेक चिजलाई नेगेटिभ सोचेर पनि हुँदैन होइन। हरेक चिज चाहिँ एकदम भोल्क्यानो आएको जस्तो गरेर आउँदा पनि आउँदैन, बिस्तारै आएको चिज राम्रो पनि हुन्छ, आउँदैछ।
अझै नेपाली चलचित्रको चाहिँ हक अधिकार सुनिश्चित गर्नको लागि र चलचित्रकर्मीहरू र कलाकारहरूको चाहिँ रोयल्टीहरूको लागिदेखि लिएर हरेक सेवा सुविधाहरूको लागि चाहिँ तपाईँले पनि आफ्नो तर्फबाट चाहिँ नि पक्कै पनि योगदान दिनुहुनेछ, आवाजहरू उठाउनुहुनेछ, पक्कै पनि लड्नु नै हुनेछ सम्बन्धित निकायमा भन्ने हाम्रो पनि चाहिँ चासो हो। अब आगामी बसाइ, आगामी दिनहरू के कसरी बिताउने सोचमा हुनुहुन्छ
फेरि एउटा चलचित्रको स्क्रिप्टमा छु होइन। अहिले चाहिँ म एडुकेसनलाई चाहिँ लिएर बनाउँ कि भनेर सोचिरहेको छु।
अहिले?
शिक्षा भनेको त हाम्रो देशको लागि मात्र नभएर संसारकै लागि शिक्षा अति आवश्यक हो, तर हाम्रो देशमा चाहिँ शिक्षाको मूलभूत आवश्यकता छ।
हजुर
कतिपय गाउँमा चाहिँ शिक्षा भनेको नै उहाँहरूलाई थाहा हुँदैन।
हजुर हजुर
झन् मोस्टली त केटीले चाहिँ नि शिक्षाबाट चाहिँ धेरै नै वञ्चित भएको मैले पाएको छु।
हजुर हजुर,
यही सम्बन्धी चाहिँ मैले स्टडी गरिरहेको छु। चाँडै नै म स्क्रिप्ट रेडी बनाएर चलचित्रको सुटिङमा जानेछु।
अवश्य पनि। अत्यन्तै व्यस्तताका बावजुद पनि क्रिएटिभ खबर अनलाइन टेलिभिजनसम्म आएर हजुरले समय हामीलाई उपलब्ध गराइदिनु भयो। चलचित्र क्षेत्रसँग सम्बन्धित केही भन्न चाहिँ नि छुटाउनु भएका कुराहरू छन् भने पक्कै पनि यहाँले भनिदिन सक्नुहुन्छ।
डेफिनेटली चलचित्र क्षेत्रलाई गभर्मेन्टले अवश्य नै, चलचित्र मात्रै होइन यो मनोरञ्जन क्षेत्रलाई नै गभर्मेन्टले अवश्य हेर्नुपर्छ। किनभने यो इक्जाम्पल हामीले चाहिँ नि इन्डियाबाट लिन सक्छौँ। यो चाहिँ एउटा नेपालमा चाहिँ हामीलाई औद्योगिकरण गरेको स्थिति छैन, इन्डियामा चाहिँ औद्योगिकरण गरेको हुनाले उहाँहरूले त्यही चलचित्रबाट संसारभरिबाट नै कति पैसा चाहिँ नि आफ्नो देशमा लानुहुन्छ होइन। तर हाम्रो देशमा चाहिँ हामीले 2-3 करोडको चलचित्र बनाउँछौँ, तर त्यति आउनु पनि सक्छ, आउनु पनि सक्दैन। एउटा चाहिँ ग्याम्बलिङ जस्तो, जुवा खेलेको जस्तो गरेर चलचित्र बनाउनु पर्ने हुन्छ। यो पक्कै पनि हामीलाई चाहिँ सरकारले चाहिँ एउटा नीति नियम होइन चाहिँ कार्यान्वयन नगरिदिएर एउटा चाहिँ हामीले चाहिँ जे चिजमा पनि हामी चलचित्र बनाउँछौँ धेरै मेहनत गरेर र हलमा लगेर देखाउने बेलामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा मात्रै छ, हामीसँग नीति नियम के पनि छैन अहिलेसम्म।
हो,
हामीले पैसा बुझ्दा पनि एउटा अन्डरस्ट्यान्डिङमा मात्रै बुझ्नुपर्ने हुन्छ। मैले हरेकचोटि हरेक फिल्मको पैसा बुझ्दाखेरि चाहिँ अन्डरस्ट्यान्डिङमा तपाईँको यति आएछ नि हगि भनेर बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अब हामीले निर्माताले चाहिँ घरमै बसेर एउटा मोबाइलमा चाहिँ मेरो चलचित्रको यति व्यापार भएछ, यति चाहिँ नि मैले ट्याक्स भ्याट तिर्नुपर्ने भयो, यति चाहिँ हामीले पाउँछौँ, यति डिस्ट्रिब्युटरले, यति हलले भनेर चाहिँ हामीले घरमै मोबाइलबाट हेर्न पायौँ भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्थ्यो कि फेयर हुन्थ्यो।
एकदम एकदम एकदम
अनि हरेक नयाँ निर्माताहरूलाई पनि यो चिजले चाहिँ एन्करेज गर्थ्यो अनि चलचित्रको व्यापार व्यवसाय पनि एकदम राम्रोसँग फस्टाउँथ्यो होइन। अहिलेको स्थिति हेर्दाखेरि चाहिँ चलचित्र जुन एउटा काल एउटा 2-4 वर्ष अगाडि चाहिँ नि जुन लेभलमा चलचित्रहरूको व्यापार हुन्थ्यो त्यो अहिले पाएको छैन। हरेक चलचित्रको पैसा उठ्नै गाह्रो हुन्छ र हामीले बाहिर देखाएर चाहिँ नि चलचित्रमा लगानी गरेको पैसा उठाउनुपर्छ होइन। यो भन्दाखेरि हामीलाई लाज हुन्छ। तर म चाहिँ एकदम फियर, यो चिज हामीले झुटो बोलेर होइन नि, हामीले धेरै पैसा कमाइसक्यौँ भन्दाखेरि यो चाहिँ कोही पनि सजग हुँदैन होइन। यो चिज हामीले भनिरहँदा चाहिँ गभर्मेन्ट पनि सजग हुन्छ। हरेक महिनामा चाहिँ नि केही नभए पनि 6 देखि 10 करोड चाहिँ नि नेपाली चलचित्रको लगानी चाहिँ नि पानीमा जाने स्थिति गइरहेको स्थिति छ। अब यस्तो चिजलाई चाहिँ नि गभर्मेन्टले कसरी लिने होइन? गभर्मेन्टले चाहिँ यो चिजलाई चाहिँ अलिकति चाहिँ निर्मातालाई पनि राहत हुने कार्य गरिदियो भने नयाँ निर्माताहरू पनि आउनुहुन्थ्यो। यसमा लगायत धेरै कुराहरू छन्, अब यही मात्र भनेर पनि भन्न सकिनँ। चलचित्र क्षेत्रलाई चाहिँ राज्य संस्थाले चाहिँ नि अलिकति पोजिटिभ भएर हेरिदिनु भयो भने, होस्टेमा हैस्टे गरिदिनु भयो भने धेरै नभए पनि केही थोरै भए पनि चलचित्रमा लगानी गर्ने, चलचित्र क्षेत्रमा काम गर्ने चलचित्र कर्मीलाई चाहिँ नि राहत हुन्थ्यो जस्तो लाग्छ मलाई।
दर्शकबिन, आज हामीले नेपालकै बहुचर्चित अभिनेत्री, निर्माता तथा निर्देशक र नेपाल सांस्कृतिक सङ्घकी केन्द्रीय महामन्त्री रोशनी केसीज्यूसँग चलचित्र क्षेत्रमा रहेर विशेष कुराकानी गरिरहेका छौँ। यहाँलाई रोशनी केसीज्यूसँगको यो कुराकानी भलाकुसारी कस्तो लागिरहेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई लेखी पठाउन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोला। र आजको कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा छौँ। अत्यन्तै व्यस्तताका बावजुद पनि यहाँसम्म आएर हामीलाई समय दिनुभयो। कस्तो लागिरहेको छ, के सुझाव दिन चाहनुहुन्छ?
म सर्वप्रथम त नेपाली दर्शकहरूलाई नेपाली चलचित्र हेरिदिनुहोस्। अहिले नेपाली चलचित्रहरूको ट्रेन्ड धेरै फरक भइसकेको छ होइन। विदेशी चलचित्रहरूलाई प्राथमिकता दिनुभन्दा आफ्नै नेपाली चलचित्रलाई चाहिँ राम्रो चलचित्र, सबै चलचित्र राम्रो हुन्छन् भन्ने पनि हुँदैन, राम्रो चलचित्रहरूलाई चाहिँ गएर हेरिदिनुहोस् भन्न चाहन्छु।
हजुर हजुर।
नेपाली चलचित्रहरूलाई चाहिँ बढी होइन तपाईँहरूले हेरिदिँदाखेरि के हुन्छ भने हामीलाई पनि उत्साह हुन्छ। हामी चाहिँ केमा खुसी हुन्छौँ भन्दा पैसामा भन्दा हामी तालिम र सिटीमा चाहिँ हामीलाई खुसी लाग्छ होइन।
आहा, हजुर हजुर
त्यसकारण नेपाली चलचित्र हेरिदिएर तपाईँहरूले कमी कमजोरी भनिदिनु भयो भने नेपाली चलचित्र केही स्टेप अगाडि जान सक्छ भन्न चाहन्छु। र दर्शक भनेको हाम्रो भगवान हो, भगवानहरूलाई सधैँ हामीले चाहिँ पूजा गरिराख्नुपर्छ। त्यसको मतलब यो होइन कि हामीले चाहिँ पूजा गरिराख्नुपर्छ भगवानलाई चाहिँ लगेर, हामीले पनि भगवानको त्यही आधारमा चाहिँ सम्मान गर्नुपर्छ। हामी चलचित्रकर्मीले पनि राम्रो चलचित्रहरू चाहिँ नि समाजमा दिन सक्नुपर्छ र यस क्रिएटिभ खबर चाहिँ हेरेर बस्नुहुने सम्पूर्णमा क्रिएटिभ खबरलाई सब्सक्राइब गरिदिनु भन्न चाहन्छु।
हजुर हजुर।
र यस कार्यक्रममा मलाई बोलाइदिनु हुने कुलबहादुर ओलीजी र क्यामराम्यान भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हवस् त दर्शकबिन, यतिन्जेलसम्म तपाईँले रोशनी केसीज्यूसँगको कुराकानी सुनेर साथ दिनुभयो। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव लेखी पठाउन नभुल्नुहोला। र आगामी बसाइमा फरक व्यक्तित्वसँग फरक विषयवस्तु र फरक श्रृङ्खलाको साथमा विशेष कुराकानी गर्ने बाचा गर्दै आजको बसाइबाट भने सल्लेरी युट्युब च्यानल र क्रिएटिभ खबर सहित म कुलबहादुर ओली पनि बिदा माग्न चाहन्छु। अर्को विषयवस्तुमा फरक व्यक्तित्वको साथमा उपस्थित हुने नै छु। नमस्कार।